बडादशैं भन्ने बित्तिकै हर्ष र उमङ्ग छाउँछ। नेपालीहरूले बडादशैं धुमधामका साथ मनाउने गर्दछन्। दशैंको छुट्टै महत्व र किंवदन्ती छन्। विशेष गरी नेपालीहरूले बडादशैं 15 दिनसम्म मनाउने गर्दछन्। दशैंमा शक्ति स्वरूप नवदुर्गाका 9 रूपको पूजा आराधना गर्ने परम्परा रहिआएको छ। आश्विन शुक्ल प्रतिपदाका दिन घटस्थापना गरेसँगै सुरु हुने बडादशैं कोजाग्रत पूर्णिमासम्म मनाउने गरिन्छ। घटस्थापनाको दिन साइत हेरेर विधिपूर्वक जमरा राखी 9 दिन अर्थात् नवमीसम्म हरेक दिन शक्ति स्वरूप नवदुर्गाको एक एक स्वरूपको पूजा आराधना गर्ने गरिन्छ। विधिपूर्वक जमरा राखिएको ठाउँलाई दशैं घर पनि भनिन्छ। दशैं 15 दिनको हुने भए तापनि पहिलो 9 दिनलाई नवरात्रि र दशौं दिनलाई विजयादशमी अर्थात् दशैं भनिन्छ। यो तिथिमा माता दुर्गाले महिषासुर नामक दैत्यलाई तथा भगवान श्री रामचन्द्रले रावणलाई वध गरेर मानवजातिको कल्याण गरेको भन्ने किंवदन्ती पाइन्छ। यही किंवदन्ती अनुसार दशैं पर्व मनाउने प्रचलन रहेको छ। घटस्थापना, फुलपाती, महाअष्टमी, महानवमी र विजयादशमी दशैंका प्रमुख तिथिहरू हुन्। घटस्थापना पछिको सातौं दिनमा फुलपाती भित्राएसँगै दशैंको रमझम सुरु हुने गर्दछ। फुलपातीको दिन दशैं घरमा उखु, केरा, बेलपत्र, दारिम, अशोक, धान र जयन्तीको बोटका साथै नयाँ फलफूलका पालुवालाई शुभ साइतका रूपमा फुलपाती मानेर भित्राउने गरिन्छ। फुलपातीपछि दशैंको आठौं दिन महाअष्टमी पर्व मनाइन्छ। महाअष्टमीको दिन दुर्गा भवानीको विशेष पूजा आराधना गरी भव्य रूपमा मनाउने गरिन्छ। महाअष्टमीको दिन दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिन भएकाले यो दिनमा विभिन्न शक्तिपीठहरूमा पशु बलि समेत दिने प्रचलन रहेको छ। नवरात्रको अन्तिम दिनमा महानवमी पर्व मनाइन्छ। यो दिनमा नवदुर्गा भगवतीको विशेष पूजा आराधना गर्ने गरिन्छ। नवरात्रपछि दशैंको मुख्य दिनमा विजयादशमी मनाइन्छ। यो दिनमा दशैं घरमा नवदुर्गाको आह्वान गरी पूजा गरिएको जमरा र टीका आफूभन्दा ठूलाको हातबाट ग्रहण गर्ने गरिन्छ। प्रतिपदादेखि क्रमशः शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री गरी नवदुर्गाको पूजा गर्दै सप्तशती चण्डी पाठ गरी नवदुर्गा र त्रिशक्ति महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आराधना गर्ने गरिन्छ। बडा दशैंको समयमा शक्तिपीठहरूमा दर्शनार्थीको भीडसँगै देवी मन्दिरहरू सजाएर झक्की झकाउ पार्ने गरिन्छ। त्यसैगरी बडा दशैंको पहिलो दिन अर्थात् घटस्थापनाको दिनदेखि नै विभिन्न देवीको मन्दिरहरूमा भक्तजनको घुइँचो लाग्ने गर्दछ।
दशैं त हाम्रो चाहिँ नेवारीहरू हो। दशैं चाहिँ भयङ्कर रमाइलो किसिमले मनाइन्छ। हाम्रो चाहिँ पूजा यो पीठ पीठमा पूजा गर्न जानुपर्छ। अब महालक्ष्मी पूजा हुन्छ, दशहरा पूजा हुन्छ, 10 पीठ पूजा हुन्छ। अनि हाम्रो चाहिँ महालक्ष्मी भन्ने चाहिँ एउटा चाहिँ नेवारीहरूको कस्तो भने चाहिँ पायो भन्ने चाहिँ हुन्छ। त्यो पायो भने चाहिँ
देवी मन्दिरमा पूजा गर्न आउनु भएको छ, पहिला पहिला नै आउनुहुन्थ्यो कि फर्स्ट टाइम?
म होइन, म अक्सर आइरहन्छु। यो दशहराको टाइममा मात्र आउँछु। अक्सर चाहिँ यो आउँदाखेरि चाहिँ यसो धोएर जान्छु मात्रै हो, अरू टाइम चाहिँ त्यो छैन।
जस्तै हजुरले के आस्था राखेर देवी
होइन, यो सम्पूर्ण देशवासीहरूलाई एउटा चाहिँ विजयादशमीको शुभकामना भन्न चाहन्छु। सबैको ऊ होस्, सुस्वास्थ्य रहोस्।
म त अब यसपालि एकदमै अब दुःखद पनि घटना भएछ होइन, त्यही भएर खासै अब हामी त्यस्तो चाहिँ गर्दैनौँ, तर अब मनाउनु त मनाउनु परिहाल्यो, वर्षमा एकचोटि आउने चाडबाड हो, अब अलिअलि चाहिँ गरिन्छ। अब आशा भन्नु भनेको त अब हामी सबैलाई राम्रो होस् होइन, देशलाई पनि राम्रो होस्। अब आउनेमा पनि यो जुन अब हाम्रो यो छ नि मन्त्रीहरू अब यस्तो यस्तो सबै राम्रो गरी नै काम गरोस् र हामीहरूको सबै भलो होस् भन्ने आशाले नै भगवान्लाई अब प्रार्थना गर्न आएको।
हाम्रो यो मैती देवी, हाम्रो यो मनमैजू, शोभा भगवती, नक्साल भगवती चाहिँ हामी गइराख्ने मन्दिर हो। दसैँको बेलामा चाहिँ विशेष पूजा हुन्छ, आरती हुन्छ नि त, त्यही भएर हामी चाहिँ जहिले आउँछौँ, जे दर्शन गर्नलाई छुट्टै शक्ति आउँछ क्या भगवान्लाई दर्शन गर्दा।
यहाँ त मन्दिर सिँगारेर चिटिक्क बनाइरहेको छ, कस्तो लागिरहेछ हजुरलाई?
एकदम एकदम रमाइलो, त्यही भएर हामी बेलुका आरती हुन्छ भनेर आएको उहाँदेखिबाट अहिले बेलुकै भनेर।
आफन्त तथा साथीभाइसँग भेटघाट गर्ने, नयाँ लगाउने, मिठो खाने दशैंको मुख्य आकर्षण हुन्। दशैंको आगमनको जानकारी मौसमले पनि गराउने गर्दछ। यो समयमा खुला निला आकाश, रंगीचंगी चंगा, हरियाली वातावरण यसका थप विशेषता हुन्। वर्षमा एकचोटि धरती छोड्नुपर्ने भन्ने मान्यता अनुसार दशैंमा हालिने पिङले थप रोमाञ्चक बनाउने गर्दछ। तर पछिल्लो समय बढ्दो शहरीकरणका कारण पिङ हाल्ने परम्परा भने बिस्तारै लोप हुँदै गइरहेको छ। ग्लोवल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ।